दरबार छिर्न सिंहगै गुफामा बालेनले काठमाडौँ छाडेर केपी ओलीको गढ झापा 5 नै किन रोजे?
काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन, अब उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ।
राजनीति सधैँ सोझो रेखामा हिँड्दैन, कहिलेकाहीँ यसले यस्तो मोड लिन्छ जसले इतिहासका पानाहरू नै पल्टाइदिन्छ।
अब झापाबाट बालेन र केपी ओलीको प्रतिस्पर्धा हुने भइसके पछाडि केपी ओलीले धेरै भाषणमा के दाबी गर्ने गरेका छन् भने झापामा मैले विकास गरेको छु, झापा त मेरो गढ हो, अझ हुँदा हुँदा मेरो त लाल किल्ला हो भन्ने कुरा पनि गरेका छन्।
जिल्लाको सेरो फेरो सबै हाम्रो लाल किल्ला।
विकासको कुरा गर्दाखेरि र रोजगारको कुरा गर्दाखेरि त्यहाँका जनताले जस्तो रोजगारी त अन्त कहीँ कुनै पनि जिल्लाले पाएको छैन होला। नेपालको जतिवटा जिल्ला छन् सबै जिल्लाहरूमध्ये सबैभन्दा सुखी सम्पन्न, अझ भन्ने हो भने क्षेत्र नम्बर 5 भन्ने हो भने त सुखी सम्पन्न एकदमै धनाढ्य व्यक्तिहरू मात्रै होलान् र रोजगारको सिर्जनाहरू त्यत्तिकै होलान् भन्ने मैले यसो रिसर्च गर्दाखेरि अहिले के कुरा पत्ता लाग्यो भने झापा भनेको अहिलेको सबैभन्दा सर्वश्रेष्ठ, त्यो पनि केमा, वैदेशिक रोजगारमा जाने जिल्लामा चाहिँ नम्बर 1, नम्बर 2 र नम्बर 1 भनेपछि त्यो ऱ्याङ्क अहिले पनि कसैले बिट गर्न सकेको छैन भनेपछि जनताहरू कति सुखी रहेछन् त, त्यहाँ कस्तो खालको रोजगारी सिर्जना गरिएको रहेछ त भन्ने कुरा तपाईँहरूले आफै छर्लङ्ग बुझ्नुहोला। र भौतिक निर्माणका कुरा गर्ने हो भने केपी ओलीले त्यहाँ जतिको बजेट अरू कुनै पनि जिल्लामा त्यसरी पारेका छैनन्। एउटा सत्ता र शक्तिको आडमा उनले त्यहाँ त्यति धेरै 14 अर्बसम्मको बजेट पनि एउटा पुल बनाउनलाई छुट्याएका छन्, तर 14 वर्षसम्म त्यो पुल अझै पनि निर्माणाधीन अवस्थामा छ, अझै पनि निर्माण भएको छैन, जम्मा 50% मात्रै भएको छ भने कस्तो खालको भौतिक निर्माण गरे तिनले। र यस्ता कैयौँ उदाहरणहरू छन् जुन कुराहरू खोल्दै जाने हो भने झापा जिल्लाका मान्छेहरू त सुखी सम्पन्न जीवन बिताइरहेका रहेछन्। तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला।
अरबौं रुपियाँ खर्च गरेर भ्यू टावर बनाइन्छ र त्यहाँ गाई र गोरुलाई चाहिँ चर्नको लागि पठाइन्छ। म प्रवेश गरिरहेको छु तपाईँलाई अहिले भ्यू टावरको प्राङ्गणभित्र र यो भ्यू टावर हो। यहाँ भ्यू टावर हेर्न सक्नुहुन्छ र भ्यू टावरमा दर्शकहरू आउनुभएको छ, नजिक आउनु होला। म भ्यू टावरमा यो हेर्नुहोस्, यो भ्यू टावर बनाएपछिको अवस्थामा जुन प्रयोगमा ल्याउनु पर्ने हुन्थ्यो त्यो भ्यू टावर प्रयोगमा ल्याइएको छैन। र भ्यू टावरमा हेर्न सक्नुहुनेछ अहिले गाई गोरुहरू छ, हेर्न सक्नुहुन्छ यो गोरुहरू गाईहरू छ, त्यता पनि गोरुहरू छ गाईहरू छ र यसरी जङ्गलै जङ्गलको रूपमा देखिएको छ अहिले यो झापाको भ्यू टावर। र यो भ्यू टावरबाट हामीले के उपलब्धि पाइरहेका छौँ? घाँस छ, गाईले चाहिँ घाँस खान पाइरहेको छ, घाँस छ, गोरुहरू पनि कुनै बेला चर्न आइरहेको छ। र यो देश यस्तो ठाउँमा छौँ हामी अहिले जुन ठाउँमा अरबौं रुपियाँ खर्च गरेर भ्यू टावर बनाइन्छ र त्यहाँ गाई र गोरुलाई चाहिँ चर्नको लागि पठाइन्छ। अब तपाईँहरूको टिप्पणी गर्नुहोला। हामी कसैप्रति पनि व्यक्तिगत इङ्गित नगरेर भन्न चाहन्छौँ, हामीले कुनै पनि संरचना बनाइरहँदाखेरि एउटा सही ठाउँमा संरचना बनाउनुपर्छ जसले सुखभोग अर्थात् उपयोगमा ल्याउन सकिन्छ, न कि गाई र गोरुलाई चाहिँ अरबौं रुपियाँ खर्च गरेर गाई चराउन पठाइन्छ। यो हेर्नुहोस्, यहाँ गाई चर्न पठायो। थप रिपोर्टिङका साथ फेरि पनि उपस्थित हुनेछौँ। तपाईँलाई के लागिरहेको छ, यो भ्यू टावरले के उपलब्धि भयो होला झापामा? कमेन्ट गर्नुहोला।
हेलो साथीहरू, अहिले चाहिँ हाम्रो दमक 5 क्षेत्र नम्बर 5 मा के भन्छ चुनावी माहौल छाएको छ। त्यही भएर उहाँ मेरो घर छरछिमेकीहरूले केमा भोट हाल्नु हुने रहेछ म सबैलाई सोध्छु है, सुन्नु है उहाँहरूको के भन्नुहुन्छ ल। हाम्रो यो जेन्जी बहिनीलाई ल, बहिनी भोट केमा?
घन्टीमा।
केमा भोट?
घन्टीमा।
बहिनी भोट केमा? छिटो भोट केमा?
घन्टीमा। घन्टीमा।
जय बालेन।
घन्टीमा।
घन्टीमा खोइ जय बालेन।
जय बालेन यहाँभित्र छ।
ए प्रीति भोट केमा?
घन्टीमा।
घन्टीमा हो नि।
ल यो जेन्जी बहिनीलाई, बहिनी भोट केमा? घन्टीमा। भाइलाई पनि सोध्छु ल, भाइ भोट केमा?
बालेनमा।
बालेन जिन्दाबाद हो भाइ। यहाँ हाम्रो आमा पनि आउनु भएको रहेछ। आमा भोट केमा भन्नु त?
मेरो मन नै आइरहेछ, म त घन्टीमै हाल्छु।
घन्टीमै हान्ने योपालि? ल, हाम्रो भाउजू पनि हुनुहुँदो रहेछ, साग केलाउँदै हुनुहुन्छ। ल भाउजू भन्नु त भोट केमा योपालि?
घन्टीमा, घन्टीमा।
यो टावर हेर्नुहोस् त, यो झापा जिल्लाको दोस्रो ठुलो टावर हो। हेर्नुहोस् त दर्शकवृन्द, यो पुल चुट्टिन लागेको छ र यो चुट्टिन लागेको पुलमाथि यात्रुहरूले यात्रा गरिरहनु भएको छ, मोटरसाइकल कुदाइरहनु भएको छ र यो चुट्टिन लागेको पुलमा यहाँ हेर्नुहोस् जोखिमपूर्ण यात्रा। यस्तो जोखिमपूर्ण पुलमा झापा जिल्लाको यो भेगका मानिसहरू अर्जुनधारा नगरपालिकाबाट यो यता भनौँ खुदुनाबारी जाने दानाबारी इलामको झापाकै तेस्रो ठुलो टावरमा लिएर आएको छु। यसरी बन्दै गरेको टावरहरूमा यस्ता यी झार बुट्यानहरू पलाएको, यहाँ हेर्नुहोस् त, यी बुट्यान पलाएर बिजोक, यहाँ टिनको पाप्रा राखेको रहेछ र यो 10 करोडले जमिनमै छ, 10 करोड जमिनमै छ।
दर्शकवृन्द, चुनाव नजिकिएसँगै विभिन्न गफ, ताल तिगडम र हावादारी योजनाहरू सुनाउन तपाईँका घर आँगनमा विभिन्न पार्टीका उम्मेद्वारहरू आउन सक्छौँ। होसियार रहनुहोस्। झापा जिल्लामा यस्तै आयोजना र यस्तै ताल तिगडम गरेर थुप्रै आयोजनाहरू अलपत्र परेको अवस्थामा हामीले रिपोर्टिङ गरेका छौँ।
अब त्यो एक महिनाको एक दिनको कसैलाई जागिर लगाइदिएको थियो अथवा उसको छोराछोरीलाई विदेश पठाइदिएको थियो, त्यही भएर अहिले देशको हालत यस्तो भयो। त्यो बुझ्ने बेला भयो नि त। वा बुढापाका मान्छेहरू घर किन एक्लै हुनुहुन्छ त? उहाँहरूले भोट दिएको पार्टीले गर्दाखेरि उहाँको छोराछोरी बाहिर बस्नु परेको छ नि त। त्यो देशमा बस्ने वातावरण किन भएन त भन्ने कुरा यसपालि उहाँहरूले बुझ्नुपर्छ र बुझ्नु पनि भएको छ।
केपी ओलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यहाँ हेर्न सक्नुहुन्छ हामी बाँसको पुलमा यात्रा गरिरहेका छौँ, किनभने पुल बनिरहेको छ। म सानैदेखि यो पुल हेरिरहेको छु होइन, यत्रो वर्ष भइसक्यो यो पुल बनिरहेको छैन र यो पुल बनाउँदैछौँ भन्दै भन्दै होइन यत्रो वर्ष बितिसक्यो। हामी चाहिँ बाँसको पुलमा यात्रा गरिरहेका छौँ र हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ गरेको विकास यही हो होइन। र यो पुल चाहिँ अब कहिले बन्छ थाहा छैन, स्टिल हामीले चाहिँ यो बाँसको यो फट्टीवाला पुलमा चाहिँ यात्रा गर्नुपर्छ, टिकट पनि काट्नुपर्छ होइन। सो गाइज, अब अलिक विचार गर्ने बेला भयो। बुढोलाई चाहिँ भोट दिएर ट्रेन अनि यस्तो राम्रो पुलमा यात्रा गर्ने मौका पाइन्छ कि अथवा चाहिँ अरूलाई चान्स दिएर अलिकति विकासको आशा गर्ने त एकचोटि मजाले सोचौँ है त।
झापाबाट केपी ओलीले चुनाव जित्यो भने नि महाकसम म नेपालको चाहिँ नागरिकता त्याग दिन्छु साथीहरू। रासोपाले कुन ठाउँबाट जित्छ के गर्छ त्यो मलाई थाहा छैन होइन। यो स्क्रिनसट राख्दा हुन्छ, यो भिडियो सेभ गरेर राख्दा हुन्छ होइन। झापाबाट यदि झापा क्षेत्र नम्बर 5बाट केपी ओलीले चुनाव जित्यो भने नि महाकसम म योगराज खड्काले म नेपालको नागरिकता त्याग दिन्छु क्या, जिन्दगीभरि म नेपालमा बस्दिनँ। ल नेपालमा आउँछु होला म, तर एज अ टुरिस्ट आउँछु होइन। नेपालको नागरिकता त्याग दिन्छु, यो मेरो चाहिँ यो वचन हो, बोली हो, कसम हो, यति कुरा याद गर। केपी ओलीले कुनै पनि हालतमा जित्नेवाला छैन, चाहे जतिसुकै घमण्ड गरोस् जेसुकै गरोस् होइन। यो भिडियो डिलिट हुँदैन, यो भिडियो कहाँसम्म पुग्छ त्यो पनि मलाई थाहा छैन। तर अन्त रासोपाले कति जित्छ के गर्छ, रासोपाले प्रधानमन्त्री ल्याउँछ ल्याउँदैन, बालेन शाह प्रधानमन्त्री बन्छन् बन्दैनन् त्यो मलाई थाहा छैन। तर झापा क्षेत्र नम्बर 5बाट चाहिँ केपी ओलीले जित्यो भने नि महाकसम म त्यसको भोलिपल्ट चाहिँ नेपालको चाहिँ मैले जुन लिएको छु वंशजको आधारमा नागरिकता, त्यो चाहिँ म चाहिँ आफ्नो वडा कार्यालयमा गएर सदाको लागि त्यो नागरिकता त्याग्ने छु र जिन्दगीभरि म नेपालको नागरिक हुँदिनँ। होला म बस्छु होला नेपालमा, तर म नेपालको नागरिकता म जिन्दगीभरि याद गर होइन, म नेपालको नागरिकता चाहिँ जिन्दगीभरि म युज गर्ने छैन। केपी ओलीले जित्नु हुँदैन, एक जित्नु हुँदैन, दुई जित्नु हुँदैन, तिन जित्नु हुँदैन र जित्दा पनि जित्दैन। यो कुरो चाहिँ सबैले भिडियो सेभ गरेर राख्दा हुन्छ। केपी ओलीले जित्यो चुनाव भने महाकसम नेपालको नागरिकता त्याग दिन्छु, कसम भनेको महाकसम लेखेर राखे, भिडियो सेभ गरेर राखे है गाइस।
नमस्ते दर्शक पनि, यतिखेर हामी झापाको क्षेत्र नम्बर 5 दमक बजार एरियामा छौँ। यहाँ के छ चुनावी माहौल, उहाँहरूको के छ भावना, यसपालि कसलाई मतदान गर्दै हुनुहुन्छ भनेर उहाँहरूको भावना बुझ्न आइरहेको छौँ। यतिकैमा हामीसँग यहाँ दुईजना सिस्टर हुनुहुन्छ। नमस्ते दुईजनालाई नै।
नमस्ते। नमस्कार।
हजुरको शुभ नाम?
मेरो सरू भट्टराई।
हजुरको?
मनिता खत्री।
के छ त यसपालि तपाईँहरूको मत चाहिँ कसको लागि?
अब यसलाई भन्ने भन्दा पनि कसरी भन्नु होइन, अब अहिलेको अब हामीले चाहिँ चुनेको चाहिँ बालेन सरलाई नै हो।
हजुरले?
हाम्रो पनि त्यही नै हो। अब छोराछोरीले पनि त्यही भनेका छन्, अब आउन मान्दैनन् नेपाल होइन, बाहिर बाहिर छन्। अब नेपाल समृद्धि भयो, राम्रो भयो भने आउने छन्।
अब शहीद हुनुभएको छोराहरूमा होइन हेरेर र अहिले आफ्नो छोराछोरीलाई सम्झेर चाहिँ हामीले चाहिँ मन चेन्ज गरेका छौँ।
भन्ने सोचेको छु। त्यही त, मनै दुख्यो, धेरै मन दुख्यो।
ए अनि केपी शर्मा ओलीले यो बजार दमक लगायत क्षेत्र नम्बर 5 मा धेरै विकास गर्नुभएको छ भनेर दाबी गर्नुभएको छ, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
उहाँले त धेरै नै गर्नुभएको छ होइन, झापालाई नगर्ने भन्न सकिँदैन, गर्नुभएको छ।
गर्नुभएको। अब बुढो पनि हुनुभयो उहाँ, रेस्ट गर्दा राम्रो जस्तो लाग्छ, युवालाई दिउँ न।
अब नयाँ युवाहरूलाई चान्स दिउँ न भन्ने एकपल्ट हेरौँ।
अब केपी शर्मा ओलीले रिटायर हुनुपर्छ, नयाँलाई चान्स दिनुपर्छ भन्ने हो तपाईँको विचार?
यत्रो वर्ष भइसक्यो उहाँले चलाएको होइन, अब रेस्टमा बस्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हो?
हजुर, मेरो पनि त्यही हो।
ए ल हस्, धन्यवाद तपाईँहरूलाई।
के बालेनले केपी ओलीको विरासत ढलाउने खोजेका हुन्? आजको दुई शब्दको स्ट्याटस यो नेपालको राजनीति परिवर्तनको अन्तिम चेतावनी होला त? काठमाडौँका मेयर जो कम बोल्छन् र काम धेरै गर्छन्, उसले आज मौनता तोडेका छन्। शुभकामना सबैलाई, हामी आउँदैछौँ। यो सामान्य शुभकामना मात्रै होइन, यो एउटा पोलिटिकल डिक्लेरेसन हो। बजारमा एउटा ठुलो हल्ला छ, बालेन यो पटक झापा जाँदैछन्। हो, त्यही झापा जहाँ बाको राज चल्छ। के रवि लामिछाने र बालेनको यो डबल इम्प्याक्टले पुराना दलको सातो उडाउने पक्का छ? झापा 5 अब कुरुक्षेत्र बन्ने संकेत देखिँदैछ। यो लडाईँ एउटा क्षेत्रको मात्र होइन, यो पुरानो अहंकार र नयाँ जोश बीचको वारपारको लडाईँ हो। सोच्नुस् त, यदि बालेनले झापाबाट चुनाव लडे भने केपी ओलीको किल्ला सुरक्षित रहला त? कि नयाँ पुस्ताले इतिहासको पाना सधैँको लागि पल्टाइदिनेछन्? तपाईँलाई के लाग्छ, बालेन र रासोपाको यो कम्बोले 2082 को चुनावमा कतिवटा सिट ल्याउला? झापा 5 मा बालेन कि ओली? आफ्नो विचार तल कमेन्टमा व्यक्त गर्नुहोस्।
बा, तिमी योचोटि पनि सूर्य र रुखलाई नै भोट हालेर जिताउँछौ र? यदि त्यसो हो भने तिमीलाई पनि मेरो प्रश्न छ। हिजो जसरी एउटा बच्चाको गिदी बाटोमा छरिएको थियो अनि अर्को बच्चाले उठाएर देखाएको थियो, भोलि मेरो छरिएको गिदी अरूले देखायो भने तिमी हेर्न सक्छौ कि नै? जसरी अहिले मृत छोराको खुट्टा समाएर बामा रुँदै मेरो छोरा फर्काइदे भनेर रोइ कराई गरेका छन्, त्यसरी तिमी रोइ कराई गर्न सक्छौ कि नै? जसरी अहिले शहीदलाई दागबत्ती दिनु अघि बाले देशको झन्डा उठाएर वीर शहीद अमर रहुन् भनेर भनेका छन्, त्यसरी तिमी तिम्रो छोरा शहीद भएको बेलामा वीर शहीद अमर रहुन् भन्न सक्छौ कि नै? कतै कतै शहीदहरूको फोटो टाँसिएको बीचमा मेरै फोटो भेट्लाउ, त्यो फोटो तिमी हेर्न सक्छौ कि नै भन बा। जसरी अहिले शहीदका बाआमाले शहीदलाई न्याय दे भनेर आन्दोलनमा उत्रेका छन्, भोलि तिमी त्यसरी आन्दोलनमा उत्रिन सक्छौ कि नै? यदि यसो गर्न सक्छौ भने बा तिमी बेखोफ नडराइकन सूर्य र रुखमा भोट हाली जिताएर पठाउनु। यदि सक्दैनौ भने बा बिन्ती, छोरा मार्नेहरूसँग योचोटि सम्झौता नगरिदिनु है। अनि हजुरबा तपाईँ भन्दै हुनुहुन्छ मलाई त एमाले पालेको अरे। ठिक छ बा, म तपाईँलाई महिनौ 4000 दिन तयार छु। बाले नपाले म छु नि हजुर, म पाल्न तयार छु, तर बिन्ती योचोटि नाति मार्नेहरूसँग सम्झौता नगरिदिनु है।
भोट केपी ओलीको कि बालेनको?
मेरो एउटै नाति थियो। कलेज ड्रेसमै मेरो नातिलाई गोली हानेर मारियो। भोलि फेरि ओली सरकार आयो भने मेरा अरू जेन्जी छोराहरूलाई पनि जेल हाल्छन्।
भोलि यो दिन तपाईँ हाम्रो फ्यामिलीमा पनि नआउला भन्न सकिन्न। त्यसैले भोट दिँदाखेरि एकदमै सोचेर विचार गरेर भोट दिनु होला सबैजनाले।
यसपालिको भोट केपी ओलीलाई नै दिने हो। कसले दिन्छ त्यस्तो जाबो बालेनलाई, कसले दिन्छ त्यस्तो रवि लामिछानेलाई? यसपालि त मजाले सूर्यमै भोट हाल्ने हो। अस्ति नै त्यत्रो मान्छे मारो त मारो, के मेरो भाइ मरेको होइन, मेरो छोराछोरी मरेको होइन, होइन? जसको छोराछोरी मारे मारोस्, मान्छे त भोट त केपी ओलीमै हाल्ने हो, केपी बा जिन्दाबाद हो। यस्तै भन्नेहरू छौ नि तिमीहरू। एक दिन जब आफ्नो छोराछोरी, आफ्नो बच्चा, आफ्नो दाजुभाइ दिदीबहिनीमाथि जब यहाँ कन्सर्टमा गोली खाएर मर्दैन नि, तबसम्म तिमीहरूले सोच्ने त्यही हो। पापसँग डराओ, पाप धर्मको ख्याल गर, पाप एक दिन धुरीबाट कराउँछ। यति सब हुँदा पनि तिमीहरूले केपी ओली जिन्दाबाद भन्दै पछि लाएर हिँड्छौ भने तिमीहरूलाई नर्कमा भगवान्ले तातो तेल उमालेर राखेका छन्। भगवान् हो कि यमराज हो, त्यही तातो तेलमा तिमीलाई डढाइ डढाइ पकाउँछन्। यति कुराको ख्याल गर। यति थोक हुँदा पनि थुक्क केपी ओली जिन्दाबाद भन्ने हिँड्ने मान्छेहरू तिमीहरू मान्छे होइन, सडेका पचेका कुहिएका, त्यो कुहिएको फोहोर डङ्गुरभन्दा पनि तलका हो। जाऊ, यति हुँदा पनि केपी ओली भन्ने, नेकपा एमाले भन्ने। ए होइन, भगवान्ले बुद्धि पनि के दिएर पठाएछन्? अलिअलि बुद्धि भएको मान्छेले त भन्दैन हौ। यत्रो समय हेरियो, जति जे भने पनि यत्रो समय हेरियो, वर्षौँ हेरियो, छोरा नातिको आफ्नै छोरा नातिको आफ्नै भाइ बहिनीको कन्सेप्टमा गोली खाएर गिदीका थोपा निस्केको, चोक्टा निस्केको पनि देखियो। त्यति देख्दा देख्दै पनि फेरि केपी ओली जिन्दाबाद भन्दै हिँड्छ भने नि त्यो मलाई त थुक्क थुक्छन्, समाजले थुक्छ, त्यो मरेका बालबच्चाहरू, स्कुले बच्चाहरूको आत्माले थुक्छ। पाप धर्मको ख्याल गर, यो पटकको भोट विचार गरेर हाल। यो पटकको भोट न ओलीलाई न अरू कसैलाई, यो पटकको भोट घन्टीलाई। बारम्बार सबैको हेरियो, अब घन्टीको हेरिन्छ। विश्वास पनि त्यसमा छ, आश पनि त्यसमा छ।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।